नमस्कार है, नमस्कार। ओके, अब सुन्नु भइसक्यो होला पक्कै पनि। हामी विशेष त प्राविधिक सहायक तयारी कक्षामा रहेका छौँ। ल ओके, आवाज सुनिसक्नुभयो भन्ने अपेक्षा गरेको छु। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हामी विशेष त प्राविधिक सहायक तयारी कक्षा। यो टपिक शिक्षा सेवासँग सम्बन्धित तयारी गर्नुभएका धेरै सर म्यामहरू जुन हाम्रो शिक्षक बढुवासँग सम्बन्धित, शिक्षक सेवा आयोगसँग सम्बन्धित, प्राविधिक सहायकसँग सम्बन्धित, होइन त, प्राविधिक सहायक एवं विद्यालय निरीक्षक सबैतिर मिल्ने खालको टपिक छ, होइन त। त्यसै अन्तर्गत मैले केही दिन अगाडिदेखि हामी फेसबुक लाइभबाट पनि प्रत्यक्ष जोडिरहेका छौँ र फेसबुक लाइभबाट पनि हामीले पुरै कक्षा त गरेका छैनौँ, थोरै पाठ जुन फेसबुक लाइभबाट पनि प्रस्तुत गरिरहेका छौँ। तसर्थ फेसबुक लाइभ हेरेर बस्नुभएका सबै सर म्यामहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। Good morning. हामीले शिक्षा आयोगका विभिन्न प्रतिवेदनहरू हेर्दै थियौँ, होइन, शिक्षासँग सम्बन्धित विभिन्न प्रतिवेदनहरू। हामीले यसको ऐतिहासिक पाटो जुन 11 सालको चाहिँ प्रतिवेदनको बारेमा छलफल गऱ्यौँ। त्योभन्दा अगाडि राणा कालमा के भएको थियो, कस्तो भएको थियो, यही प्रतिवेदनसँगै सम्बन्धित रहेर शिक्षाका चाहिँ योजना बनाउनेसँग सम्बन्धित रहेर कस्ता समिति गठन भए, के भए र विगतमा कस्ता क्वेसन सोधेको थियो भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएको छु। हो। विक्रम सम्वत 2011 सालको नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन सँगसँगै सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनको बारेमा हामीले अघिल्लो कक्षामा पढिरहँदाखेरि आजको कक्षामा विशेष त हामीले राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 28-32 को बारेमा हेर्नेछौँ। ठिक छ। जस अन्तर्गत यो कुनै एउटा कुनै समिति होइन साथीहरू, मैले अघिल्लो कक्षामा पनि हाम्रो रेगुलर कक्षामा जोडिनुभएका सर म्यामहरूलाई थोरै जानकारी गराइसकेको छु। कतिपटक पढि पनि सक्नुभएको छ होला, यो त कतिपय सर म्यामहरूलाई रिभिजन पनि हुनसक्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना हामीले हेर्दाखेरि अन्य अन्य चाहिँ आयोगका प्रतिवेदनहरू चाहिँ प्रायःजसो सिफारिस गरिएको छन् हो। जस्तै 11 सालको हेर्दाखेरि सिफारिस गर्यो, सिफारिस समिति छ हो, समिति रहेको थियो। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले सिफारिस गर्यो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 सालमा गठन भयो, त्यसले सिफारिस गर्यो। राष्ट्रिय शिक्षा आयोग 2049 त्यसले सिफारिस गर्यो। हेर्नुहोस् त, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 त्यसले सिफारिस गर्यो। अब भने यो चाहिँ कुनै प्रतिवेदन नभइकन एउटा योजना हो, शिक्षाको योजना हो भनेर भन्यो। कहिले आएको थियो, कसले घोषणा गरेका, यो कुरा हामीले अघिल्लो कक्षामा पनि थोरै छलफल गरेका थियौँ, फेरि रिभिजन गराउँछु मैले है। यसको घोषणा गर्ने कार्य तत्कालीन समयमा राजा महेन्द्रबाट शिक्षा क्षेत्रमा आमूल परिवर्तन लिएर आउनुपर्छ। अब अन्य हेतुले राजा महेन्द्रबाट कहिले घोषणा गरियो त भन्दाखेरि विक्रम सम्वत कहिले गरियो, 2028 सालमै गरियो हो। 2028 साल वैशाखको 3 गते घोषणा गरियो। हेर्नुहोस् है, वैशाखको 3 गते घोषणा गरियो र यसको लागू हुने कार्य चाहिँ कहिलेबाट भयो हेर्नुहोस् त। राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू हुने, ओके लेख्नु भएको छ साथीहरूले, एकदमै सही लेख्नु भएको छ है। 1 महिना 3 गते पछाडि यो लागू भयो कहिलेबाट त भन्दा 2028 साल 1 महिना 5 गतेबाट यो योजना लागू भयो। यही योजनाले सिफारिस गरेका विविध पक्षहरू, जसलाई हामीले नयाँ शिक्षा पद्धतिको योजना पनि भनौँ नि, होइन, नयाँ शिक्षा पद्धतिको योजना पनि भनौँ, नयाँ शिक्षा योजना मात्रै राखेँ मैले, ओके, नयाँ शिक्षा योजना। हेर्नुहोस् है, नयाँ शिक्षा योजना भने हामीले राख्यो। यसले विभिन्न सिफारिस गरेको छ। त्यो सिफारिस गर्ने पाटो अत्यन्त महत्त्वपूर्ण। किन 28-32 भनियो भन्दा 28 सालबाट चाहिँ परीक्षण गरेर चाहिँ लागू गर्न सुरु गरेको, 32 सालसम्म चाहिँ यो लागू गरिएको थियो है। अहिलेसम्म कार्यान्वयनको पाटोमै रहेको छ, हामी त्यो पनि भन्न सक्छौँ। निःशुल्क पाठ्यपुस्तक पनि दिवस पनि मनाइन्छ भन्नुभएको छ, हो त, मैले अस्तिको कक्षामै कुरा गरेको थिएँ। 1 महिना 5 गते बनेको, हेर्नुहोस् त, हाल पनि मनाइँदै आएको निःशुल्क पाठ्यपुस्तक वितरण दिवस भन्नुभएकै छ साथीहरूले। निःशुल्क पाठ्यपुस्तक जब भर्ना अभियान चल्यो है, निशुल्क पाठ्यपुस्तक वितरण दिवस। नेपालका सामुदायिक विद्यालयहरूमा जब वैशाखको शैक्षिक सत्र सुरु भयो, शैक्षिक सत्र वैशाखमा सुरु भएपछि है फेरि चाहिँ कुनै शैक्षिक सत्र चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ साउनबाट सुरु भइदियो भने त्यो भएन। तर के छ, हाल नेपालमा शैक्षिक सत्र वैशाखबाटै सुरु भइरहँदाखेरि निशुल्क पाठ्यपुस्तक दिवस भनेर 1 महिना 5 गते मनाइयो भनेर भनिएको छ है। नयाँ शिक्षा पद्धतिको योजनाको बारेमा हामी कुरा गरिरहँदाखेरि यो तयार गर्नको लागि 2011 सालको प्रतिवेदन तयार गर्नको लागि हेर्नुहोस् त, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने थियो नि होइन, योजना आयोगले शिक्षासँग सम्बन्धित विविध पक्षहरू जुन 2011 सालमा आएको थियो, शिक्षासँग सम्बन्धित विविध पक्षहरूको बारेमा सिफारिस गर्ने क्रममा अमेरिकाको चाहिँ ओरेगन होइन त विश्वविद्यालयका चाहिँ प्राध्यापक युगबी वुड, याजबी वुड भन्छ हामीले, को सहयोग लिएको थियो। याजबी वुड, युगबी वुड प्रमुख सल्लाहकारको रूपमा रहेका थिए भने हामीले राष्ट्रिय शिक्षा पद्धतिको योजनामा पनि हामी के हेर्न सक्छौँ भने यसमा पनि अमेरिकी सरकारको सहयोगमा है, अमेरिकी सरकारको सहयोगमा, अमेरिकाको सहयोगमा आएको योजना रहेछ भनेर बुझौँ न, ले सहयोग गरेको। ल, के गर्न सहयोग गरेको? यो योजना कार्यान्वयनको लागि सहयोग गरेको भनेर बुझ्नुहोस्। ल, यो योजना कार्यान्वयनको लागि सहयोग गरेको भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यसको मुख्य गरी हेर्दाखेरि मैले अघिल्लो कक्षामा थोरै चर्चा गरेको थिएँ, साथीलाई जोडेँ मैले। यसमा के हुन्छ भने अर्को अघिल्लो स्लाइडमा गएँ म, यो कार्यान्वयन कसरी भएको थियो भन्दाखेरि 3 चरणमा भएको थियो। 3 चरणमा होइन त, 5 वर्ष लगाएर 5 वर्षमा भएको थियो। यसको बारेमा मैले अघिल्लो कक्षामा डिटेलमा भनेको छु र यो 5 वर्षमा 3 चरणमा कसरी कार्यान्वयन भयो भन्ने पाटो मैले तपाईँहरूमाझ कुरा गरेकै थिएँ, त्यो लगभग लगभग याद छ। कार्यान्वयन गर्नको लागि सिफारिस हो, जुन सिफारिस चाहिँ यसरी भएको थियो, यसरी हुने भनेर चाहिँ कार्यान्वयन योजना यस्तो थियो है, प्रस्ताव चाहिँ यस्तो थियो भनौँ, प्रस्ताव चाहिँ कार्यान्वयनको प्रस्ताव, कार्यान्वयनको योजना चाहिँ के थियो त भन्दा 2 13 2 13 15 20 प्लस 25 भनेर रहेको थियो। याद छ नि साथीहरूलाई? सुर्खेत जिल्लाले जम्प हान्यो र कार्यान्वयन वास्तविक रूपमा कार्यान्वयन कसरी भयो भन्ने बारेमा मैले अघिल्लो कक्षामा कुरा गरिसकेको छु है। कार्यान्वयन कसरी भयो भन्दा 2 भयो अनि 13वटा जिल्लामा गयो, 15को ठाउँमा कति भयो त 16 भयो, पश्चात 20को 20 भनेको 15को ठाउँमा 16 कहाँबाट भएको रहेछ भन्दा यही 25बाट जम्प हानेको रहेछ है, प्लस 24 भयो। यो यहाँ कुन चाहिँ जिल्ला रहेछ भन्दा सुर्खेत जिल्ला रहेछ। तपाईँलाई सोध्न सक्ने भनेको यो 3वटा जिल्लाबाट प्रश्न अलि महत्त्वपूर्ण है। 75वटै जिल्ला सक्छौँ, 75वटै जिल्ला कुन कहिले कार्यान्वयन भएको थियो के थियो भन्ने बारेमा हामी त्यति गरेर हेर्नु नपर्ने। यो दुईवटा जिल्ला भनेको एउटा कास्की हो होइन त, एउटा कास्की हो र अर्को चितवन हो। चितवन ल है, चितवन र कास्कीमा चाहिँ पहिलो वर्ष कार्यान्वयन भएको थियो। यो वर्ष पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष र पाँचौँ वर्ष यसरी कार्यान्वयनको प्रस्ताव रहेको अवस्थामा कार्यान्वयन, वास्तविक कार्यान्वयन चाहिँ यसरी भयो भनेर भन्छौँ। भने सुर्खेत जिल्ला कुन वर्ष कार्यान्वयनमा आएको थियो? सुर्खेत जिल्लामा पाठ्यक्रम कुन वर्षमा कार्यान्वयनमा आएको थियो? ल भन्नुहोस्, कुन वर्षमा आएको थियो भन्यो भने यही तेस्रो वर्ष रहेछ। पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष। हेर्नुहोस् त, तीनवटा चरणहरू भनेर भनिरहँदाखेरि तीनवटा चरणको नाम के हो? यहीँबाट आउनु पर्यो तपाईँलाई। पहिलो चरण भन्छ हामीले, यसलाई हामीले प्रयोगात्मक चरण भन्छौँ। प्रयोगात्मक चरण, प्रयोगात्मक चरण। दोस्रो चरण भनेको कुन चाहिँ चरण हो? मध्यावधि चरण, मध्यावधि चरण। र तेस्रो चरण भनेको कुन चाहिँ रहेछ? स्थायी चरण रहेछ। तपाईँलाई अस्थायी चरण, स्थायी चरण है अप्सनमा त्यसरी दिन सक्छ। तलको मध्ये राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन कार्यान्वयनमा चाहिँ रहेको चाहिँ तीनवटा चरण हो, को चरण कुन हो कुन होइन भनेर सोध्छ। कुन हो त राष्ट्रिय शिक्षा पद्धतिको योजना कार्यान्वयनको चाहिँ चरण कुन हो वा कुन होइन भनेर दिँदाखेरि तपाईँलाई यहाँ होइन भनेर दिँदाखेरि अस्थायी चरण भनेर दियो भने अस्थायी होइन, बुझ्नु पर्यो नि। हेर्नुहोस् है, प्रयोगात्मक चरणमा 15 जिल्लामा कार्यान्वयन भएको रहेछ। 15 जिल्लामा, 15 जिल्लामा यो 2 वर्ष लाग्यो अरे, पहिलो वर्ष दोस्रो वर्ष, 2028 साल 2029 साल। हिजोको कक्षामा लेखाएको कुरा मैले रिभिजन गरिरहेको छु है। त्यस्तै गरी 16 र 20 ले 36 जिल्लामा, हेर्नुहोस् त 36 जिल्लामा मध्यावधि चरणमा कार्यान्वयन भएको रहेछ 36 जिल्लामा भने स्थायी चरणमा 24 जिल्लामा कार्यान्वयन भएको पाटो हामी बुझ्न सक्छौँ है। यसरी 75वटै जिल्लामा यो अनुसार कार्यान्वयन भएको रहेछ भनेर बुझ्नु होला। ठिक छ। ल, यो यसरी कार्यान्वयन भइरहँदाखेरि है, 3 चरणमा यसरी कार्यान्वयन भइरहँदाखेरि पहिलो वर्ष हेर्नुहोस् त, पहिलो वर्ष कति कति कक्षाको पाठ्यक्रम कार्यान्वयन गरियो, दोस्रो वर्ष कति कति कक्षाको थप कार्यान्वयन गरियो हैन, र तेस्रो वर्ष, मैले यति तिनवटा मात्रै कुरा गरेँ, तेस्रो वर्ष कति कक्षाको पाठ्यपुस्तक कार्यान्वयन गरिएको थियो? ल भन्नु साथीहरू, मैले हिजोको कक्षामा भनिसकेको छु। फेसबुक लाइभ हेरेर बसिरहनु भएका साथीले कमेन्ट गर्न सक्नुहुन्छ के को कक्षा हो, मैले भनिसकेँ। ल ल, प्राविधिक सहायक तयारी विशेष कक्षामा छौँ हामी। ओके, साउद मनिताजीले लेख्नु भएको छ हैन, 2, 13, 16, 20, 24 भनेर। ल भन्नुहोस्, पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष कति कति कक्षामा हो? यसको लागि तपाईँले के सम्झिने? धेरै नसम्झिने, धेरै नसम्झिने, शिक्षाको संरचना भन्ने कुरा सम्झिने। ल हेर्नुहोस् त, शिक्षाको संरचना के सिफारिस गरेको थियो? संरचना, शिक्षाको संरचना के सिफारिस गरेको थियो? अब म चौथो वर्षसम्म गएँ। ल चौथो वर्ष, अब यसको पाटो मैले अस्तिको कक्षामा लगभग लगभग साथीहरूलाई 15 मिनट जति लगाएर बुझाएको छु, तसर्थ आज फेरि रिभिजन गर्नुपर्छ, पर्छ भने भन्नुहोस्, होइन भने गर्दिनँ मैले। हेर्नुहोस्, शिक्षाको संरचना के थियो यसमा भन्दा 3 4 3 सिफारिस गरेको थाहा नै छ साथीहरूलाई। 3 + 4 + 3 भनेर सिफारिस गरेको थियो हैन, 3 + 4 + 3 भनेर सिफारिस गर्यो। त्यसो भए पहिलो वर्ष कति कति कक्षामा सिफारिस कार्यान्वयन गरेको थियो त? ल लेख्नु साथीहरू। ओके, पहिलो वर्ष हेर्नुहोस् है, पहिलो वर्ष एक कक्षामा हैन, त्यस पछाडि एक कक्षामा गर्यो, पश्चात तपाईँले हेर्न सक्नुहुन्छ कक्षा 1 यो गयो, अब त्यस पछाडि 3 कक्षासम्म यो छ नि त होइन, 1 देखि 3 कक्षा भने हो यो। हेर्नुहोस् त, 4 कक्षादेखि 4 5 6 7 8 सम्म भन्यो यो है। त्यस्तै गरी कति भयो सरी, 1 देखि 3 सम्म बन्यो, 4 देखिबाट 4 5 6 7 भनेको यो 7 सम्म भयो होला। हेर्नुहोस् है, भने यो चाहिँ 8 देखिबाट 10 सम्म भयो होला। हो, यही पहिलो पहिलो कक्षा प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह, तीनवटा तहको पहिलो पहिलो कक्षामा कार्यान्वयन गरेको थियो। ल हेर्नुहोस्, सजिलै हेर्न सक्नुहुन्छ, 1मा, 4मा र 8मा कार्यान्वयन गर्यो भनेर। एक एक थपिदिनुहोस्, बढाउँदै जानुहोस् तपाईँ। 1मा 1 थपे 2, 4मा 1 थपे 5, त्यस्तै गरी 5 8मा 1 थपे 9। कति सजिलो भयो, भएन र? त्यस्तै गरी यसमा 1 थपे 3, यसमा 1 थपे 6 र यसमा 1 थपे 10 भने यो चाहिँ 7 कक्षा बाँकी रह्यो, 7औं कक्षा। ल यसको टेबल बनाएरै मैले बुझाएको छु होइन। तसर्थ हाम्रो कक्षाको साथीहरूलाई यसको बारेमा समस्या पर्दैन, कसरी कार्यान्वयन भयो के भयो भन्ने बारेमा मैले यसमा डिटेलमा गइनँ। पर्छ भने भन्नुहोस्, डिटेलमा जान्छु अझै है, पर्छ अगाडि जाऊँ, पढिसकेको हो सर, तसर्थ अघि बढौँ। ओके, अब उसो भए शिक्षाको संरचना कति रहेछ भन्दाखेरि 3 + 4 + 3। हाम्रो परीक्षाको दिमाग के हुन्छ भने नि, हेर्नुहोस् है, हाम्रो परीक्षाको बेलामा दिमाग कस्तो भइदिन्छ, तलको मध्ये यसरी सोधिन्छ क्या, तलको मध्ये हो राशिपयो अनुसार, राशिपयो अनुसार, यो अनुसार तलको मध्ये राशिपयो अनुसार निम्न माध्यमिक तह, हेर्नुहोस् है, निम्न माध्यमिक तह कुन हो? ल, परीक्षाको दिमाग हो, झट्ट बिगार्न सकिन्छ। राशिपय हाम्रो धरातल यो छ, नबिर्स्यौँ फेरि। अब अप्सनमा आयो तपाईँलाई निम्न माध्यमिक तह भन्या त कक्षा 6 देखिबाट 8 सम्म हो नि भन्ने लाग्छ हामीलाई एउटा है। ख नम्बरमा निम्न माध्यमिक तह भनेको कक्षा 1 देखि 8 सम्म हो नि भनेर पनि लाग्न सक्छ। ओके, त्यस्तै गरी ग नम्बरमा, सरी ग नम्बरमा कक्षा 4 देखिबाट 7 सम्म हो कि, 7 सम्म हो कि। र घ नम्बरमा अप्सन अब जस्तो राख्दा पनि भइहाल्यो होइन साथीहरू। आन्सर के भन्ने साथीहरूलाई थाहा नै छ, 4 देखि 8 कक्षासम्म। अप्सन त यसै गरी राखौँ न, गर्नुहोस् कमेन्ट साथीहरू, कमेन्ट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ, यो रिपिट होइन, यसो रिभिजन, थोरै रिभिजन गरेर आएको हामी हाम्रो कन्टेन्टमा अघि बढिसकेका छौँ। मिनाजी, हाम्रो कन्टेन्टमा अघि बढिसकेका छौँ। तसर्थ एकदमै तम तयार भएर, तयार त के हुनु, एकदम सक्रिय भएर लाग्नुहोस्। ल, यसमा नि समस्या पर्छ र कसैलाई पनि समस्या पर्छ जस्तो लाग्दैन है। ल हेर्नुहोस् है, राशिपय अनुसार निम्न माध्यमिक तह भनेर राखेको छौँ हामीले। निम्न माध्यमिक तह, फेरि यो माध्यमिक मात्रै यस्तै पनि हुनसक्छ है साथीहरू। हेर्नुहोस् त, परीक्षामा लेख्दै लेख्दै गयो, एउटा हार यहाँनिर पुग्या हुन्छ अनि निम्न भन्ने शब्द छुट्यो, तपाईँले के देख्नुहुन्छ माध्यमिक तह। यहाँ त अप्सनमा फेरि त्यस्तै गरी चाहिँ कति आइदियो साथीहरू, जस्तै 8देखिबाट 10सम्म आइदियो। ल हेर्नुहोस् त, दिमागले हावा खानलाई कति बेर पनि लागेन साथीहरू। हेर्नुहोस् है, ए कक्षा 8देखिबाट 10सम्म के भयो, देखेन, निम्न भन्ने कुरा देखेन, यसरी ड्यास गर्यो यहाँ, अनि अर्को हारमा गएर माध्यमिक तह कुन हो भनेर सोधियो। अवस्था जस्तो पनि हुनसक्छ, सानो सानो कुराले हामी पछि पर्न सक्छौँ। तसर्थ यसमा त कोही साथीलाई सन्देह छँदै छैन, छँदै छैन। यो भनेको कक्षा कतिदेखि हो, 4 कक्षादेखि 7 कक्षासम्म हो। सबैजनाको सी अप्सन ग अप्सन नै आएको छ होइन त, 4 देखि 7 सम्म भन्नुभएको छ। फेसबुक लाइभतिर पनि रमाइलो भइरहेको छ। कक्षालाई अधिकतमभन्दा अधिकतम सेयर गर्नको लागि र धेरै साथीहरू माझ पुर्याउनको लागि पनि मैले अनुरोध गरिरहेको छु है। साथीहरूको कमेन्ट एकदम हेरिरहेको छु मैले। साउद मनिताजी, विनोद रावलजी होइन, डिपी भूषालजी, सबैजनालाई मैले स्वागत गर्न चाहेँ। ओके साथीहरू, हामी प्राविधिक सहायक तयारी कक्षामा छौँ। तपाईँहरू कक्षा लिनको लागि इच्छुक हुनुहुन्छ भने कमेन्ट सेसनमा मी लेखिदिनुहोस् है, कमेन्ट सेसनमा मी लेखिदिनुहोस्, हाम्रा प्राविधिक साथीहरूले तपाईँलाई सम्पर्क गर्नेछन्। एम्बिसन गुरुको गत साल को चाहिँ सफलताको इतिहास तपाईँले पल्ट्याएर हेर्न सक्नुहुन्छ, पल्ट्याएर हेर्न सक्नुहुन्छ। अधिकांश विद्यार्थी, 80% विद्यार्थी चाहिँ हाम्रो एम्बिसन गुरुबाटै रहेका छन् सफल हुने है। हरेक प्रदेशमा हेर्नुहोस्, सङ्घमा हेर्नुहोस्, हरेक प्रदेशमा हेर्नुहोस्। तसर्थ कक्षामा जोडिनको लागि ढिला नगर्नुहोस् भने मैले है। ल भन्दै मेरो कन्टेन्टतिर अघि बढेँ। शिक्षाको संरचना के रहेछ अब अलिकति डिटेलमा गएँ ल। शिक्षाको संरचना हामीले शिक्षाको इश्तिहार होइन, राई दुईटा कुरा त गरिसक्यौँ होइन। राई राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार 3-4-3 होइन। त्यस्तै गरी शिक्षाको इश्तिहार अनुसार 3+4+3। 1996 माघ 8 गते आएको शिक्षाको इश्तिहारले पनि 3-4-3 भन्यो, अनि यसले पनि 3-4-3 भन्यो। त्यसो भए शिक्षाको यो संरचनालाई यत्तिकै सक्ने त सबैभन्दा महत्त्वपूर्ण छ यो। त्यही भएर मैले यसको अलि डिटेलमा जान खोजेँ है। ल हेर्नुहोस् त, शिक्षाको संरचना हेर्दाखेरि कस्तो किसिमको शिक्षाको संरचना तयार गरे त भन्दाखेरि ध्यान दिएर हेर्नुहोस्, विद्यालय तहको र उच्च शिक्षाको भनेर दुई तहको शिक्षा हामी हेर्न सक्छौँ, ठिक छ। एउटा विद्यालय तहको शिक्षा र अर्को उच्च शिक्षा भनेर हेर्छौँ हामीले। उच्च शिक्षा सबैलाई मैले कभर गर्ने प्रयास गर्नेछु, ध्यान दिएर हेर्नुहोस्। विद्यालय तहको शिक्षालाई यसलाई पनि विभाजन गरौँ, कति भागमा विभाजन गरौँ हेर्नुहोस् त। एक नम्बरमा छ प्राथमिक शिक्षा, प्राथमिक तह हैन, दोस्रोमा निम्न माध्यमिक तह र अर्को छ माध्यमिक तह।
माध्यमिक तह। अब यो कति कति कक्षाको हो भन्दाखेरि विद्यालय शिक्षाको संरचना यही भइहाल्यो, 3 + 4 + 3 भइहाल्यो, यसमा सन्देह नै छैन। यसका कक्षाहरू कति कति हुन् भन्ने पनि मैले प्रश्न बनाइसकेँ। कक्षा 1-3 हो यो, कक्षा 1-3 हो। कक्षा 4 देखिबाट 7 सम्म हो। निम्न माध्यमिक तह, माध्यमिक तहको शिक्षा कति कक्षाबाट सुरु हुन्छ अब भनेर आउला फेरि प्रश्न। हेर्नुहोस् है, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार माध्यमिक तहको शिक्षा कति कक्षाबाट सुरु हुन्छ? ल भन्नुहोस् त, कति कक्षाबाट सुरु हुन्छ? ओके, अमेरिकी सरकारले कति सहयोग, सरी अमेरिकी सरकारले सहयोग भन्दा पनि यो कार्यान्वयनको लागि कति चाहिँ अनुमान गरिएको थियो? प्रश्न तपाईँले राख्न सक्नु भएको छ, राख्नु भएको छ, खुसी लाग्यो है। यसको अनुमानित लागत तपाईँको 58 करोड थियो। ल 58 करोड रुपियाँ, 58 करोड रुपियाँ चाहिँ यसको चाहिँ अनुमानित लागत थियो यो योजना कार्यान्वयनको लागि। पुरै अमेरिकी सरकारले सहयोग गरेको होइन। केही जिज्ञासा छ भने राख्नुहोस् है, राख्नुहोस् राख्नुहोस्। साथीहरूले सँगै जवाफ पनि दिनुभएको छ, खुसी लाग्छ साथीहरू। ल हेर्नुहोस् है, उच्च शिक्षालाई कति भागमा विभाजन गरिएको थियो भन्दाखेरि साथीहरू उच्च शिक्षालाई 4 भागमा विभाजन गरियो, 4 भागमा। यसलाई मैले यतैपट्टि राखेँ, ध्यान दिएर हेर्नु होला। 4 भागमा पढी है डी, प्रमाणपत्र, डिप्लोमा, डिग्री र अनुसन्धान। पढेको पढै पढेको पढै गरी अनुले पढी है, पढी कति पढी? डिग्री पढी अनुले, कति पढी? डिग्री पढी। अलिकति सूत्र संशोधन गरे भने अनुले पढेको पढै गरी पढेको पढै गरी डिग्रीसम्म पढी। ल हेर्नुहोस् है त, पढी होइन त, पढी डिग्री कसले त? अनुले है, पढी डिग्री अनुले। यो के भनेको हो हेर्नुहोस् एकचोटि। प भन्नाले प्रमाणपत्र तह, मैले यसलाई 4 भागमा विभाजन गरेँ साथीहरू। प्रमाणपत्र तह नम्बर 1 मा यो उच्च शिक्षालाई विभाजन गर्दाखेरि प्रमाणपत्र तह, प्रमाणपत्र तह है, 2 नम्बरमा डिप्लोमा, 3 नम्बरमा डिग्रीसम्म पढेको पढाइ गरी भनेर हामीले राख्यो डिग्री तह, ओके। 4 नम्बरमा अनुसन्धान तह भनेर पढियो, अनुसन्धान तह। कस्तो? निम्न स्तरीय, मध्यम स्तरीय, उच्च स्तरीय र अनुसन्धानमूलक जनशक्ति तयार गर्ने उद्देश्य पनि तपाईँ सँगै कण्ठ पार्न सक्नुहुन्छ। माध्यमिक शिक्षालाई विभाजन गर्नुभयो भने साथीहरू के पाउनुहुन्छ तपाईँले? माध्यमिक शिक्षालाई विभाजन गर्नुभयो भने तपाईँले पाउनुहुन्छ स्याबास पाउनुहुन्छ, हो कि होइन? स्याबास पाउनुहुन्छ, ल स्याबास भनेर पाउनुहुन्छ कि? हेर्नुहोस् त, एउटा साधारण शिक्षा छ, साधारण शिक्षा छ माध्यमिक शिक्षा अन्तर्गत। गन्जागोल नहोस् है साथीहरू, पाइयो पाइयो मजाले भन्न पाइयो। ल यसलाई तपाईँले स्नातक तह भन्न पाइन्छ कि पाइँदैन सर भन्नुभएको छ होइन? स्नातक तह मजाले पाइयो। यो भनेको स्नातकोत्तर, ल स्नातकोत्तर र अनुसन्धान तह आफैमा भइहाल्यो है। तपाईँले यो पनि भन्न पाउनुहुन्छ, नपाउने भन्ने छैन। स्याबास, स्याबास भनेको के हो अब भन्नु होला है। स्याबास भन्न पाइयो साथीहरू। हेर्नुहोस् है, यसमा संस्कृतको कुरा हामी राखिहाल्छौँ होइन, साधारण संस्कृत र अर्को भनेको व्यावसायिक। व्यावसायिक माध्यमिक तहको शिक्षालाई 3 भागमा विभाजन गरिँदो रहेछ। हेर्नुहोस् है, 1 भाग, 2 भाग, 3 भाग। शिक्षाको संरचनामा लगभग लगभग तपाईँले यति चार्ट, यो चार्टलाई चाहिँ बुझ्नुभयो भने बेटर हुन्छ कि भन्ने लाग्छ। के छ साथीहरू? ल, शिक्षा प्रणालीमा एकरूपता ल्याउन भन्नुभएको छ होइन। जवाफ यहीँ वासुदेव सरले र भूपेन्द्र सरले यहीँ खेलिराख्नु भएको छ, एकदमै खुसी लाग्छ होइन। साथीहरू कक्षामा जोडिरहनु भएको छ, त्यहीँ प्रश्न गर्नुहुन्छ, साथीहरूले नै उत्तर दिनुहुन्छ होइन, कति रमाइलो छ। ल हेर्नुहोस् त, शिक्षाको संरचनाको कुरा गर्दाखेरि विद्यालय तहको शिक्षा, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह भने उच्च शिक्षा चार तह, चारवटा तह छन्। उच्च शिक्षाका चारवटा तह, प्रमाणपत्र, डिप्लोमा, डिग्री र अनुसन्धान तह। साथीहरू, उद्देश्यबाट प्रश्न नसोध्ला भन्न सकिँदैन, यो हरेक तहका उद्देश्यहरू प्रश्न सोध्न सक्छ, मजाले सोध्न सक्छ, गहिरेर हेर्नुपर्ने हुन्छ है। ओके सर, राष्ट्रिय उद्देश्य पढ्नुपर्छ कि पर्दैन? किन नपढ्नु, पढ्ने नि के छ र, होइन? शिक्षाका राष्ट्रिय उद्देश्य पनि लेखौँला अहिले, ल लेखौँला, हेर्न सक्नुहुन्छ। पहिला मैले यो शिक्षाको संरचना र यसका उद्देश्यहरूलाई मैले सकेँ, त्यस पछाडि उद्देश्य सरी हामी राष्ट्रिय उद्देश्यतर्फ लाग्छौँ। ल साथीहरू भ्याइयो होला नि होइन, अगाडि बढेँ ल म। अब तहगत उद्देश्य के छ त? त्यसो भए तहगत उद्देश्य के छ हेर्नुहोस् है। तहगत उद्देश्य भन्दा अगाडि त राष्ट्रिय उद्देश्यमै जाउँ न होइन साथीहरू, के छ राष्ट्रिय उद्देश्यमै जाउँ न। शिक्षाका राष्ट्रिय उद्देश्य, शिक्षाका उद्देश्यहरू है, उद्देश्य। ल हेर्नुहोस् है, शिक्षाको उद्देश्यको बारेमा हेर्दाखेरि मैले थोरै स्टार एक्स्ट्राको कुरा गरेँ। यहाँनिर नेपाल राष्ट्रिय शिक्षा योजना आयोग पढ्नुभयो साथीहरू। योजना आयोगले शिक्षाका चाहिँ विशिष्ट लक्ष्यहरू भनेर है, यो 2011 ले, कसले? 2011 ले शिक्षाका विशिष्ट लक्ष्यहरू भनेर के भनेर, विशिष्ट लक्ष्य भनेर, लक्ष्य भनेर कतिवटा तोकेको थियो, यो मैले साथीहरूलाई छोडिदिएँ, ठिक छ। कतिवटा विशिष्ट लक्ष्य भनेर भनेको थियो। अब यो राष्ट्रिय उद्देश्य अन्तर्गत हामी राशि पयो पढ्दैछौँ, त्यहाँबाट फेरि राष्ट्रिय शिक्षा योजना आयोग पढ्छौँ 49 सालको, फेरि 55 सालको पढ्छौँ, 58 सालको पढ्छौँ। यो हरेकमा राष्ट्रिय उद्देश्य त जोडिएकै छ नि, होइन र? राष्ट्रिय उद्देश्य त हरेकमा जोडिएको छ। तसर्थ कसले कतिवटा राष्ट्रिय उद्देश्य भने भन्ने कुरा बुझिराखौँ। ल भन्नुहोस्, एउटा यसको कुरा गरेँ। दोस्रो राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन हामी अहिले पढ्दैछौँ, राष्ट्रिय शिक्षा पद्धतिको योजना, शिक्षा पद्धतिको योजना। ल भन्नुहोस्, कमेन्ट गर्दै गर्नुहोला है साथीहरू, कमेन्ट गर्दै गर्नुहोला। त्यस्तै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले के भनेको छ? राष्ट्रिय शिक्षा आयोग, यसमा सबैमा मिति लेख्नुपर्छ भन्ने छैन। राष्ट्रिय शिक्षा आयोग भन्न साथै 2049 भनेर सम्झिनै पर्छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्न साथै 28 32 सम्झिनै पर्यो। यसमा पनि 11 भनेर लेखिराख्नुपर्छ, नलेखे पनि साथीले बुझ्नुहुन्छ। साथीहरूको कमेन्ट एकदमै कम देखिरहेको छु है, किन हो, आएन कि क्या हो साथीहरूलाई? सजिलै प्रश्न राखे जस्तो लाग्छ। ल भन्नुहोस् है, हामीले आयोगको प्रतिवेदनमा पढ्ने भनेको यही उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले के भन्यो? यो आयोग 2049 ले शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन् भनेर भन्यो। यतिसम्म जाउँ अहिले, 58को पनि तपाईँ सोही अनुसार जान सकिहाल्नुहुन्छ है। राष्ट्रिय उद्देश्य हामी कण्ठ पार्नेछौँ। ल, यो राष्ट्रिय उद्देश्य भनेको 28 सालले के भन्यो भन्ने कुरा पनि सरसर्ती हेर्नेछौँ है त। 28 सालको अनुसार 8वटा भनेर दिनुभयो, यतिसम्म चाहिँ नगर्नुहोस् न हजुर। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 ले 14वटा विशिष्ट लक्ष्य भनेर भनेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले 4वटा राष्ट्रिय उद्देश्यहरू है, वटा राष्ट्रिय उद्देश्यहरू, शिक्षाका चाहिँ उद्देश्यहरू कुरा गरेको छ। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य भने मैले है, यसले 7वटाको कुरा गरेको छ भने यसले 10वटाको कुरा गरेको छ। यसलाई एकै ठाउँमा राखेर सरसर्ती हेर्नुहोस्। आयोगको प्रतिवेदन पढ्दै हुनुहुन्छ, प्रश्न सोध्ने यहाँबाट अलिक बढी मात्रामा सोधिरहेको मैले देखेको भनेको एउटा यो 7वटा उद्देश्य, अर्को यो 4वटा, कतिवटा उद्देश्य छन् भनेर भन्दाखेरि तपाईँले यति हेर्नु पर्यो। धीरेन्द्र सर एकदमै स्वागत छ, यति भए त पुगिहाल्यो नि होइन। लेख्नु भएको छ, सही जवाफ दिनुभएको छ। मिनाजीले पनि पहिलो यो एउटा चाहिँ गलत दिनुभयो, अरू त सबै मिलाउनु भयो नि, मिलाउनु भएको छ। ल ढुक्कले।
त्यसो भए राशिपयो अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य के छन् त हैन, त्यसको बारेमा हेरौँ। कसका अनुसार? राशिपयोका अनुसार। राशिपयो 2028-32, राशिपयो 2028-32 अनुसार शिक्षाका, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् भन्यो भने चारवटा छन् भन्ने भइगयो। अब यसलाई पनि हेरौँ के के छन् भन्ने कुरा, किनकि हामी डिटेलमा पढ्दैछौँ ल। तसर्थ चारवटा, प्रत्येक प्रतिवेदन एकदम डिटेलमा पढ्ने जमर्को गरिरहेका छौँ। तसर्थ एकदमै यसमा पनि किन बाँकी राख्नु, यो एउटा पोइन्ट पनि हैन। योभन्दा अघिल्लो कक्षामा पनि मैले यसको बारेमा खासै चर्चा गरेको छैन है, योभन्दा अघिल्लो कक्षामा पनि खासै चर्चा गरेको छैन। तसर्थ मैले यहाँनिर तपाईँहरूलाई राख्न चाहेँ। हामी हेर्छौँ सूत्रबाट है, सूत्रबाट हेर्छौँ। राधे राधे साथीहरू, ल राधेलाई बिसा नभारी, राधेलाई भारी बिसा भनेर भनेको, भारी बिसा। अब पढ्न थाल, धमाधम पढ्न थाल, राधे भारी बिसा भनेर बिसा भनेर भनियो है त। ल नम्बर 1 मा के भन्यो त? राष्ट्र हो र राजमुकुटप्रति चाहिँ के रहनु पर्यो? मुकुटप्रति वफादार रही है, प्रति के रहने? राष्ट्र र राजमुकुटप्रति, राष्ट्र र राजमुकुट प्रति वफादार रहने है। ल पञ्चायती व्यवस्था अनुकूलको, पञ्चायती व्यवस्था अनुकूलको आचरण गर्ने है, आचरण गर्ने नागरिक तयार गर्ने भनेर पढ्नुहोस् तपाईँले। तयार गर्ने एउटामा के आउँदो रहेछ भनेर गर्ने, ओके। एउटा यो हेर्नुहोस् के आयो, राष्ट्र र राजमुकुटप्रति वफादार रही पञ्चायती व्यवस्था अनुकूलको आचरण गर्ने नागरिक तयार गर्ने। मैले पुरा डिटेलमा लेखिनँ ल, हेर्न सक्नुहुन्छ तपाईँले। ल नम्बर दुईमा राष्ट्रको आर्थिक विकासको लागि, राष्ट्रको आर्थिक विकासको लागि आवश्यक के गर्ने त? कार्यकर्ताहरू, जनशक्तिहरू तयार गर्ने भनेर भन्छ है। आवश्यक के गर्ने त? आवश्यक रहेका कार्यकर्ता तयार गर्ने, कार्यकर्ता वा यसलाई हामीले जनशक्ति पनि भन्छौँ है, जनशक्ति तयार गर्ने, तयार गर्ने। नम्बर 2 ले यो भयो। राधे, राधे हो देशको विकासको लागि। मैले यहाँ राधेकोमा चाहिँ देश चाहिँ राख्दा बेटर होला कि जस्तो लाग्यो है। राष्ट्रको भन्दा पनि देशको शब्द देशको छ, मेरो सूत्र अनुसार यो देशकै मिल्छ, तसर्थ देशको आर्थिक विकासको लागि। ल नम्बर 3 मा प्रत्येक व्यक्तिमा निम्नलिखित निम्न पक्षको विकास गर्ने, व्यक्तिमा निम्न पक्षको विकास गर्ने, विकास गर्ने, विकास गर्ने भनेर धेरैवटा पक्षको कुरा गरेको छ। कस्ता कस्ता पक्ष भन्दाखेरि तपाईँले यो पक्षहरू धेरैवटा रहेको छन्। यो राधे बिसाभारीमा यो बी भनेको विकास गर्ने कुरामा जोडेको छु। के के पक्ष, धेरैवटा पक्ष छ, त्यो पक्षलाई म राख्नेछु साथीहरूमा। हेर्नुहोस् त, राष्ट्र र राजमुकुटप्रति वफादार रही पञ्चायती व्यवस्था अनुकूल आचरण गर्ने चाहिँ नागरिक तयार गर्ने यो राबाट आउँछ, देबाट देशको आर्थिक विकासको लागि आवश्यक कार्यकर्ता वा जनशक्ति तयार गर्ने आउँछ, ठिक छ। ल भने यो प्रत्येक व्यक्तिमा निम्न पक्षको विकास गर्ने भनेर भनिरहँदाखेरि ल यसमा चाहिँ अब के के पक्षको विकास गर्ने, साथीहरूलाई सबै आवश्यक पर्छ कि पर्दैन। यो पक्षहरूलाई चाहिँ मैले यसरी भने सजीवै भनेर भने, सबैलाई एकै ठाउँ राख्न खोजेँ मैले। ल सजीव नै के रहेछ त भन्दाखेरि असल कवि रहेछ, असल कवि भनेर भन्छु। यो सबै पक्षहरू तपाईँले यहाँनिरबाट राख्न सक्नुहुन्छ, ठिक छ। यो भित्रका सबै पढ्नुहुन्छ कि पढ्नुहुन्न, आवश्यक छ वा छैन साथीहरूलाई मैले लेखिदिने काम चाहिँ गर्छु। सजीवै हेर्नुहोस् त, असल कवि भनेर राखिएको छ। सजीवै असल कवि के हो त भन्नु होला फेरि। ल जस्तै नम्बर कमा स्वावलम्बी हुने बानीको विकास, स्वावलम्बी हुने बानीको विकास, बानीको विकास गर्ने, स्वावलम्बी हुने बानीको विकास गर्ने। जी भन्नाले के आउँछ साथीहरू? जी भन्नाले ल हेर्नुहोस् है, जी भन्नाले सजीवै, जी भन्नाले कुनै पनि व्यक्तिको चाहिँ जीविकोपार्जनसँग सम्बन्धित कुरा आउन सक्छ सजीवैको। ल सृजनात्मक ससीवै जीवै, ओके, सजीवै, ओके, ससीवै चाहिँ गर्नु पर्यो है, ससीवै चाहिँ गर्नु पर्यो। यसमा सृजनात्मकका कुरा आउँछ, सृजनात्मकताको विकास गर्ने भनेर भन्छ। अर्को विकास गर्ने भनेर राख्नु होला है। बै भनेर के भन्छौँ त हामीले ए भन्दा वैज्ञानिक ढङ्गले विचार गर्ने क्षमताको विकास गर्ने कुरा राख्न सक्छौँ। सजीवैको कुरा हेर्नुहोस् त, विचार गर्ने प्रवृत्तिको विकास गर्न सक्छौँ। त्यस्तै गरी क ख ग घ नम्बरमा असल भनेर भनेको छ है, असल भनेर भनेको छ। अरूको असल भावनाको कदर गर्ने बानीको विकास गर्ने भन्ने कुरा तपाईँले सबै लेख्नुपर्छ वा पर्दैन। असल भन्ने छ है, अ भन्नाले अरूको असल भावनाको कदर गर्ने किसिमको नागरिक तयार गर्ने है, असल भनेर राखिएको छ नि, ठिक छ। ल ल अर्को सबबाट तपाईँले हेर्न सक्नुहुन्छ। ल असल, असलको त कुरा यही आइहाल्यो नि, किन टाउको त हेर्नु होइन। क भन्नाले कुशलताको कुरा चाहिँ गरौँ। 9 नम्बरमा कबाट कुशलताको कुरा गरौँ। कुशल कला र सौन्दर्य, कुशल कला र सौन्दर्य प्रतिको अनुरागको चाहिँ विकास गर्ने भनेर भन्छ है। कुशल कला र सौन्दर्यप्रतिको चाहिँ अनुरागपूर्ण भावना, पूर्ण भावना भने मैले भावना है। असल क बी, बीबाट चाहिँ अब तपाईँले अन्य कुराहरू यहाँ छन् है, मैले सबै राखिनँ साथीहरू। बीबाट विश्वबन्धुत्वको भावना, श्रमप्रति सम्मान गर्ने कुराहरू है तपाईँले राख्न सक्नुहुन्छ। विश्वबन्धुत्वको भावनाको विकास गर्ने, भावनाको विकास माथि विकास हुने आइसकेको छ, तसर्थ विकास नलेखिनु हुन्छ। म 6 नम्बरमा तपाईँले भन्ने कुरा मैले सबै राखिनँ। जे होस् यस्ता पक्षको विकास गर्ने भनेर राष्ट्रिय उद्देश्यमा राखिएको रहेछ। यो भनेको उपबुदाहरू हुन्, यो मेन भनेको विकास गर्ने पक्षसँग सम्बन्धित छ भने नम्बर 4 नम्बरको बुदा भनेको नम्बर 4मा राष्ट्र, भाषा, संस्कृति है, संस्कृति, साहित्य। ल मैले सरसर्ती लेख्दै साथीहरू, तपाईँहरूले पनि लेख्दै हुनुहुन्छ होला। राष्ट्र, भाषा, संस्कृति, साहित्य, कलाको के गर्ने? संरक्षण गर्ने, सम्वर्धन गर्ने, संरक्षण र सम्वर्धन गर्ने भन्ने कुरा राख्न सक्छौँ है। ल यसरी शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गरेको पाउँछौँ। कतिवटा राष्ट्रिय उद्देश्य हेर्नुहोस् त, जम्मा चारवटा राष्ट्रिय उद्देश्य। राष्ट्रिय उद्देश्य नै भनेर तोकिएको पहिलो भनेको यो छ, विशिष्ट लक्ष्य भनेर तोकिएको कुन चाहिँ छ, 2011 सालको प्रतिवेदनको रहेको छ। ओके साथीहरू, ओके। ल यहाँसम्म साथीहरूलाई केही समस्या पर्दैन भन्ने लाग्छ।